यी हुन् चर्चित सिरियल कान्छीमा सागरको छुच्ची माइजू बनेर खेल्ने चन्दा बिडारी। गरिन् भुन्टीको यसरी खुलेर तारिफ। कान्छी सिरियल बारे खुलाइन् नयाँ रहस्य। कान्छी सिरियलमा खेल्दा यति धेरै पारिश्रमिक पाइँदो रहेछ, के यो साँच्चीकै हो त? भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ कलाकार जो पछिल्लो समयमा सकिगनी, भुन्टी, कान्छी, ख्यालठट्टा लगायत दर्जनौं सिरियलमा अभिनय गर्दै आउनुभएको छ र उहाँको एक्टिङलाई धेरै दर्शकले माया पनि गरिदिनु भएको छ। हामीसँग हुनुहुन्छ चन्दा बिडारी दिदी हुनुहुन्छ। आउनु, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ दिदी, नमस्ते।
नमस्कार,
आरामै हुनुहुन्छ?
आराम छु हजुर।
दिनहरू कसरी बिताउनु भएको छ आजभोलि? सुटिङतिरै व्यस्त हुनुहुन्छ होला?
अब बोलाउनुहुन्छ, जता जता बोलाउनुहुन्छ त्यतै त्यतै जानै पर्यो।
केही नभई छ दिदी है हजुरलाई चाहिँ कसरी समय म्यानेज गर्नुहुन्छ? उता ठुलो पर्दा फिल्म पनि गरिराख्नु भएको छ, अब हप्तामै दर्जनौँ सिरियलमा पनि काम गर्नु भएको छ।
यस्तो हुन्छ, एकै दिन पर्ने होइनन्, कहिले काहीँ जुझ्न सक्छ।
हजुर।
जुझ्दाखेरि पनि कम्प्रोमाइज गरेर मिलाएर चाहिँ लिएर गएको दिन पनि छन्, तर ठिकै नै छ अहिलेसम्म त, राम्रै छ।
अहिले चाहिँ अस्ति भर्खर पनि तपाईँको कान्छी सिरियलमा पनि होइन, तपाईँ चाहिँ एउटा सागरको माइजू बनेर खेल्नु भएको छ होइन।
हजुर,
सिरियलको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई धेरै चिनाएको चाहिँ कान्छीले हो सिरियल।
होइन, अरूले पनि चिनाएका छन्।
कान्छीमा चाहिँ तपाईँ सागरको माइजू, छुच्ची माइजू
सागर सरको छुच्ची माइजू त्यहाँ राम्रो छ।
छुच्ची बन्नु भएको नि दिदी तपाईँ।
अब म रियलमा हेर्दाखेरि चाहिँ छुच्ची छु जस्तो लाग्दैन।
त्यही त यस्तो होइन सरल देख्नुहुन्छ, तर सिरियलमा चाहिँ एकदम भिलेन छुच्ची डरलाग्दी
अब मलाई दिनु नै हुन्छ त्यस्तै सिन। अब मैले त आफ्नो काम गर्नै पर्यो, आफ्नो अभिनय दिनै पर्यो।
पर्यो नि है कलाकार भयो।
अब ख्यालठट्टामा पनि बेसरी छुच्ची नै राखिदिनु भएको छ। अब सुबुलाई हेला गर्ने।
जस्तो अब हामी कान्छीबाटै जाउँ होइन, अब कान्छीतिरबाटै जाउँ र छुच्ची माइजू बनेर खेल्नु भएको छ होइन, त्यहाँ अलिक भिलेन रोल छ, त्यो अब त्यो चाहिँ अलिक ठुलो प्रोजेक्ट पनि हो भन्छन् होइन।
हजुर हजुर।
कान्छीको चाहिँ कति दिन लाएर सुटिङ हुन्छ यसबारे पनि दर्शकले धेरै बुझ्न खोज्नुहुन्छ यो कान्छी भुन्टीको बारेमा चाहिँ।
ए उहाँहरूले अब मलाई कति 3 दिन कि 4 दिन बोलाउनु भयो अस्ति यो उसमा बडी खेलमा। अनि प्यान कार्ड चाहिन्छ अरे, पैसा हालिदिनलाई पनि भन्नुभयो। प्यान कार्ड पनि बनाएँ। अनि प्यान कार्डमा पैसा अब राजस्व दस्तुर 450 काटिँदो रहेछ। अनि जे होस् पैसा पनि राम्रै दिनुहुन्छ, त्यस्तै छ।
ए भनेपछि कान्छी सिरियलमा खेलेपछि कलाकारले राम्रो पारिश्रमिक पाउनुहुन्छ है अरू सिरियलमा भन्दा चाहिँ कस्तो?
होइन, अरूमा पनि दिन्छन् दिनलाई।
हजुर हजुर
अब त्यहाँ चाहिँ एउटा नियम छ प्यान कार्डको।
हजुर।
अनि जे होस् प्यान कार्डबाट चाहिँ राजस्व कटाउने भनौँ न, एउटा राज्यलाई पनि माया गऱ्यौँ नि त।
हो नि,
यति भनेको त राज्यको लागि पनि हामीले गरेका छौँ है भनेर औँला उठाउन पाइयो नि। नभए त त्यो जहिले पनि खाएर निलेर सकिने, यति मात्रै छुट्याउन पाउँदा पनि गौरव लाग्छ।
गौरव लाग्छ है,
किनभने हामीहरू त्यति थोर थोरै रकम छुट्याएर पनि अनाथ, कुनै बालबालिका, कुनै रोड, कुनै केही भएको ठाउँमा त पुग्छ नि त, राजस्व सङ्कलन भएर।
राजस्व है।
गर्व लाग्छ मलाई त।
भनेपछि हप्तौँ लगाएर सुटिङ हुन्छ कान्छी सिरियल चाहिँ,
जे होस् राम्रै गर्नुहुन्छ।
कतिको गाह्रो हुन्छ त्यो सिरियलमा चाहिँ
मलाई सबैभन्दा इजी लाग्छ त्यहाँ चाहिँ।
कान्छी सिरियल है?
उहाँहरू सरल हुनुहुन्छ। अब खाना दानाहरू पनि सफा सुग्घर, अन्त पनि सफा सुग्घरै हुन्छ, राम्रै हुन्छ। त्यहाँ पनि अब टक्क राम्रै छ। अनि उहाँहरू आफै सरल हुनुहुन्छ। अब दुवैजना, अहिले सानी नानी पनि थपिएकी छिन्।
जस्तो एउटा कुरा सोध्न मन लाग्यो होइन, कान्छी भुन्टी सिरियल अत्याधिक चलेको छ, तर हामीले आशाजीलाई चाहिँ कुनै मिडियामा देख्न पाउँदैनौँ होइन, हामीले चाहिँ सुनिरहेको हुन्छौँ, उहाँ एकदम बिजी भएका कारणले देख्न सकिन्न पनि भन्ने हुन्छ, के छ खासमा थोरै खुलाइदिनुहोस् न।
हजुर। अब पहिले त उहाँ र हामी सँगै काम गर्थ्यौँ यता हर्के हल्लातिर होइन।
हजुर।
अनि थोरै भए पुगिसरीमा पनि गऱ्यौँ क्यार उहाँ हामीले। पहिले त सँगै काम गरेका हौँ। अहिले त उहाँ आफै भ्याउनुहुन्न नि, सानी नानी पनि छिन्। त्यहाँमाथि उहाँ आफै स्क्रिप्ट राइटर, आफै डाइरेक्सन गर्ने मान्छे। अब एउटा महिलाले घर व्यवहार सम्हालेर सानी बच्चुको मम्मी पनि भ्याएर डाइरेक्सन यो सबै उहाँ आफै हो, लेखन निर्देशकै उहाँ आफै भनेपछि उहाँले अन्त कहाँबाट भ्याउनु?
उहाँ नै हो डाइरेक्टर?
भुन्टी पनि उहाँकै हो, कान्छी पनि उहाँकै हो। एउटा महिला पनि साहसी, एउटा पराक्रमी, एउटा महान नारीको रूपमा चिन्छु म उहाँलाई।
छुच्ची सासु अघि छुच्ची माइजू बनेर खेल्नु भएको छ, दर्शकले काहीँ कस्ता कस्ता खालका कमेन्ट गर्नुहुन्छ छुच्ची माइजूलाई चाहिँ? कहिलेकाहीँ हेर्नुहुन्छ, कमेन्टहरू पढ्ने गर्नुहुन्छ?
पढिन्छ। हाम्रो कलाकारले पाउने कि त ताली कि त गाली नै हो हैन। मलाई ताली दिए पनि म खुसी, गाली दिए पनि खुसी। अनि कुनै कुनै ठाउँमा अब अलिक नराम्रा शब्द प्रयोग हुन्छ, कुनै कुनै सिरियलमा कुनै कुनै शब्द अलिक नराम्रो नराम्रो खालका हुन्छन्। अनि बच्चाहरूले हेर्दा मम्मी तपाईँलाई झन् स्योर सम्झेछन्, हो नै जस्तो सम्झेछन्, तपाईँ झन् फर्स्ट हुनुभयो, पास हुनुभयो मम्मी, छोडिदिनु न भनेर मेरो कान्छी छोरीले एकदम मलाई मन बुझाइदिन्छन्।
हजुर,
अनि बच्चाहरूले पनि, मेरो बाबुहरूले पनि, अर्की अमेरिकामा हुने नानीले पनि मम्मी तपाईँको ठिक छ भन्छन्। अब म आफै ह्याप्पी हुन्छु।
नराम्रो कमेन्ट गर्दा चाहिँ अलिअलि चित्त चाहिँ दुख्छ कि क्या हो?
दुख्दैन मलाई चाहिँ, किन दुख्दैन भन्दाखेरि म चाहिँ हाँसिदिन्छु।
हजुर
अब कुनै ठाउँमा सँगसँगै परिन्छ अनि भन्छन् तपाईँले कति साह्रो उ गरेको भन्नुहुन्छ, अनि मलाई भन्दा पनि डाइरेक्टरलाई भन्नु है भन्छु म, मिठो गरेर।
हजुर,
अनि मेरो
त्यस्तो गाली आउनुमा तपाईँले चाहिँ एउटा राम्रो अभिनय गरेर खासमा भन्ने हो भने चाहिँ तपाईँले चाहिँ भूमिका सही तरिकाले निभाउनु भयो, के दर्शकलाई के भान पर्यो भने ठ्याक्कै गर्नुभयो नि त, डिट्टु गर्दा चाहिँ त्यो अभिनय जस्तो देखिएन कि नेचुरल जस्तो देखियो नि त, त्यस कारणले पनि होला।
अब भन्न त मलाई सबैजनाले भन्नुहुन्छ अभिनय जस्तै देखिँदैन, साँच्चीकै नेचुरलै देखिन्छ भन्नुहुन्छ। त्यो त म आफै म पनि हुनुभन्दा पनि दर्शकहरूको प्रति क्रिया होइन, र हजुरहरूको हेराइ सबैजनाले भन्दाखेरि राम्रो होला। अब आफू त राम्रो गरेको छु जस्तो त लाग्छ नि होइन। मेरो यो अलिकति याद आउँछ, सकिगोनी गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो भएको थियो। अब आफ्नो यो उमेर भयो, भर्खर दुलैको सिन गर्नुपर्ने, भर्खरको केटीहरूको सिन गर्नुपर्ने, त्यहाँमाथि पनि म अन्त सुटिङमा 3 दिन 4 दिन अब के भन्छ यो अनिदो भएकै कारणले पनि मलाई गाह्रो गाह्रो भएको थियो। अनि त्यहाँ सुटिङ गर्न अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको थियो। मैले मिलाइनँ होला नि, मैले जानिनँ होला नि भनेको थिएँ, तर त्यही चाहिँ मन पराइदिनु भयो दर्शकहरूले।
तपाईँ सक्की गोनीमा पनि खेल्नुभयो, तपाईँको क्यारेक्टर सक्की गोनीमा पनि एकदमै मन पराइदिनु भएको थियो होइन त?
हजुर, अब मन पराइदिनु भयो। मेरो चाहिँ हजुर मैले चाहिँ बिगारेँ होला जस्तो लागेर एकदमै मलाई चाहिँ उ लागेको थियो।
धतुरेको बुढी
अब जे होस्
अहिले सक्की गोनी बन्द पनि भइराखेको छ होइन? तपाईँ त त्यसको कलाकार पनि हो, दर्शकलाई लाग्न सक्छ कि अब सक्की गोनी सधैँका लागि बन्द भएको हो कि अब आउँदैछ कि, यसबारेमा केही थाहा छ तपाईँलाई, जानकारी आएको छ?
फेरि खुल्छ। जानकारी त आएको छैन म जस्तो सानो मान्छेलाई होइन, तर बन्द हुँदैन यति सजिलै, यति सजिलैसँग बन्द हुनु पनि हुँदैन र बन्द हुँदैन पनि, किनभने उहाँका कलाकारहरू एकदम बिजी हुनुहुन्छ, अर्को फिल्मतिर पनि लाग्नु भएको छ। पहिले एउटा लाज सरम फिल्म पनि चलाउनु भयो, त्यसको लागि लेखक निर्देशक अब भनौँ न के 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 गर्दाखेरि गाह्रो हुन्छ, फिल्म पनि चलिसक्यो, फेरि अरू अरू तयारीमा पनि हुनुहुन्छ, फेरि त्यहाँका कलाकारहरू आफै आफै बिजी भएर आफ्नो आफ्नो काम गर्न पनि थाले जस्तो लागेको छ। त्यो भएर बन्द चाहिँ बिल्कुल हुँदैन, फेरि सुचारू हुन्छ, तर खतरा रूपले चाहिँ निस्किन्छ।
ए ढिलो आउँछ तर कडा आउँछ होइन त?
हजुर, ढिलो आए पनि कडा भएर आउँछ, तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क भएर बस्नु। जस्तो अहिले चाहिँ ख्यालठट्टामा पनि काम गरिराख्नु भएको छ होइन लगातार?
हजुर हजुर।
जस्तो कति वर्ष भयो नि तपाईँ यो क्षेत्रमा लागेको चाहिँ? तपाईँ धेरै फिल्महरू पनि गर्नुभयो होइन, धेरै फिल्म पनि छन् र अझै पनि गर्दै हुनुहुन्छ।
अब वर्ष भनौँ भने पनि अब आफै बुढो भए जस्तो लाग्छ वर्षलाई सम्झ्यो भने, अनि त्यो भएको भएर वर्ष त भइसक्यो होइन। अब
फिल्म गर्न लागेको सिरियल कति वर्ष भयो चाहिँ कलाकारिता क्षेत्रमा बिताएको छ?
यो गाईकी त्रिशुली गर्थ्यौँ, सिस्नो पानी झ्याम्मै गर्थ्यौँ। त्यति बेला अर्जुन घिम्रे सर, हामी सिस्नो पानी झ्याम्मैमा काम गरेका मान्छे। अनि अब त्यस्तै 2000 म ठ्याक्कै हिजो आजको कुराबाट निस्केको चाहिँ 2060 61 सालदेखि निस्केकी हुँ। त्यति बेला राजाको शासन थियो। अब लमीको रोल गरेको थिएँ सुरुमा।
थुप्रै भयो जे होस्।
जे होस् थुप्रै भयो।
तपाईँ गीत पनि मिठा गाउनुहुन्छ।
अलिअलि गाउन खोज्छु। अब मान्छेलाई जिउँदो मान्छे हुँदा त गीत सङ्गीत भनेकै जिउँदो मान्छेको लागि हो।
हजुर,
अब त्यो त गुनगुनाउँदा त जसले पनि गुनगुनाउँछ, त्यस्तै अलिअलि गुनगुनाउनेमा म पनि परेँ।
पर्नुहुन्छ होइन? हामी पछि सुन्नेछौँ तपाईँका ती गीतहरू पनि। फेरि दर्शकहरूलाई यो कुराकानी गरिराख्दा लाग्न सक्छ कहाँ जन्म भएको होला होइन, घर कता होला भन्ने पनि लाग्न सक्छ, त्यता पनि थोरै जाउँ नि त।
मेरो जन्म चाहिँ खोटाङ दिक्तेलमा भयो।
हजुर,
म हुर्किएको चाहिँ सिजुवा कादुपाडा अनि पछि आएर जाउलाहेल धोबीघाटमा। अब मेरो विवाह भएको यता टिस्टुङ पालुङ अँगारेमा।
हजुर।
अब म अहिले सातो बाटो धापाखेलमा सानो सानो यसो आफ्नै घरमा आफ्नै निवासमा बस्छु। यति यस्तै छ। भित्र को बस्न सक्छ र, तर आफूलाई अच्छा लाग्छ। अब हाम्रो गफ गर्ने समयमा चाहिँ यो कलाकारितामा बिताउन। म त समाजसेवी पनि हो, यता ट्राफिक व्यवस्थापन पनि गर्छु। अब म चाहिँ मेरो सेकेन्ड पनि समय मेरो चाहिँ फुर्सदमा जाँदैन।
छैन है
मेरो भान्सामा काम गर्दै गर्दै पनि म अनलाइन दोहोरी गाउँछु।
अनलाइन
अनलाइन दोहोरीमा चाहिँ हुन्छ नि त्यस्तै रिचार्ज कार्डहरू जित्नेमा पनि अब मैले जितिराखेकै हुन्छु।
है
खुसी लाग्छ। म आफू चाहिँ यो कलाकारिताकै लागि जन्मेकी रहेछु जस्तो लाग्छ।
है। तपाईँ दिनकै सुटिङ हुन्छ, भ्याइ नभई छ तपाईँलाई
अब कहिले दिनकै पनि पर्छ, कहिले बस्न पनि पाइन्छ। सुटिङ भनेको यस्तै त छ हो नि, होइन?
है? भुन्टीमा चाहिँ गर्नुभयो कि नै रे?
भुन्टीमा पनि गरेँ एक दुई सिन, दुई चार सिन।
ए भुन्टीमा है, लगातार चाहिँ कान्छीमा हुनुहुन्छ तपाईँ चाहिँ।
अब
माइजूको रोल पर्दा चाहिँ तपाईँ नै हो।
माइजूको सिन आउँदाखेरि बोलाउनुहुन्छ, सिन नआउँदाखेरि त बोलाउनुहुन्न।
भुन्टीसँग चाहिँ हजुरको चिना परिचय खासमा कसरी भयो?
उहाँ र हामी हर्के हल्लारमा सँगै काम गर्थ्यौँ, अनि थोरै भए पुगिसरीमा पनि सँगै काम गऱ्यौँ।
ए हजुर।
अब जे होस् उहाँलाई उहाँ र हामी पहिलेदेखि जे होस् उहाँ एउटा सरल, अब उहाँ ज्ञानी, दर्शकहरूले जुन रूपले हेर्नुहुन्छ कति ज्ञानी है, कति शील स्वभाव भएको भन्नुहुन्छ नि, कति ज्ञानी है, कति राम्रो शील स्वभाव भएको भन्नुहुन्छ नि, त्यस्तै जे होस् खुसी लाग्छ।
सबै
उहाँ त्यस्तै नै हुनुहुन्छ, सरलै हुनुहुन्छ।
एकदम सरल है। जस्तो यति धेरै दर्शकले हेर्नुहुन्छ, लगभग एक हप्तामा 40 लाखले हेर्नुहुन्छ उहाँको सिरियल। खास सिरियल चल्नलाई के चाहियो, के हुनु पर्दो रहेछ तपाईँका विचारमा?
म त होइन नि,
तपाईँ त थुप्रै सिरियल खेल्नु भएको छ, थुप्रै चलेका छन् भन्ने पनि छैन, के लाग्छ तपाईँको विचारमा एउटा कलाकार?
अब यसमा चाहिँ आफ्नो लकको कुरा पनि होला होइन।
ए हजुर।
अनि उहाँहरूको चाहिँ एउटा दुवैजना सरल हुनुहुन्छ, अनि अब लकले पनि साथ दियो। अब अहिले त सानो मान्छेको पनि आगमन भएको छ, एकदम छुनुमुनु होइन, सानीको छ नि, उसले कस्तो ट्यालेन्ट बच्चा क्या, एकदम खुसी लाग्छ त्यो नानीको।
उहाँको पनि रोल छ कि क्या हो?
म हेरिरहन्छु अरू बेला पनि। अहिले उसको बाबासँग त्यो पाडो कराउने के कराउने गरिराखेकी हुन्छन्, म आफै एक्लै हेरेर दङ्ग पर्छु, हाँस्छु। अब आफ्नै बच्चा जस्तो लाग्छ।
लाग्छ है। दिदीले गीत पनि गाउनुहुन्छ, एउटा गीत सुनाउन त दिदी, कुनै पुराना गीत गाएको होइन, हामी सुनेका छौँ कहीँ कतै।
खासै त म जान्दिनँ गाउन त, त्यही पनि अब भनिहाल्नु भयो है, अब अपमान किन गर्ने। ला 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 ला, कुन चाहिँ गाउँ?
अस्ति गाडीमा गाउनुभएको थियो।
सम्झनाले सताए जसरी, सताए जसरी, सबै कुरो निर्माया बताउ म कसरी, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
दिदीको त धेरैसँग विवाह भएको छ है,
अब सिरियल
कतिजना पुऱ्याउनु भयो श्रीमानहरू चाहिँ? हामी खालि बुढाबुढीको रोल देखिरहेको हुन्छौँ प्राय।
हजुर हजुर, अब यस्तै हो, अब अभिनय त गर्नै पर्यो। अब कति कति सर, अब कसरी वर्णन गरौँ र, अब त्यस्तै छ।
नर्मल्ली 20-22 वटा पुग्नुभयो रिलमा है।
हजुर, अझ त्योभन्दा पनि बढी होला भनौँ।
कुन कुन कलाकारको आमा बनेर खेल्नु भएको छ जस्तो फिल्महरूमा चाहिँ?
फिल्महरूमा चाहिँ
आमा, दिदी।
आर्यन सिग्देल छन्, एकछिन है त, आर्यन सिग्देल छन् होला रङमा, अनि आयुष रिजाल छन् लभ is लाइफमा, अनि अनि पूजाना स्त्री छिन् यो तिम्रो कसममा,
हजुर,
अनि त्यस्तै त्यस्तै।
धेरै हुनुहुन्छ जेउस होइन त? अब रिलिज हुने फिल्म चाहिँ कुन कुन रे?
रिलिज हुने चाहिँ फेरि पुनर्जन्म अहिले यो रिलिजको क्रममा छ। र यो के भन्छ झल्लुमाथिको महाझल्लु चाहिँ यो हाम्रो भुदेउ भन्ने ठाउँ पनौतीबाट पनि गाडीमा उतै जानुपर्ने रहेछ, त्यस्तो ठाउँमा सुटिङ गरेर आएको, अझै सुटिङ बाँकी छ।
हजुर।
भुदेउ भन्ने ठाउँमा सुटिङ गरेर आएको, झल्लुमाथिको महाझल्लु, त्यो चाहिँ छायाङ्कनको क्रममा छ।
कुनै फिल्म गर्दा होस् या सिरियल गर्दा होस्, कुनै बेला एकदमै गाह्रो भएको क्षण छ सम्झिने खालको, झट्ट त्यस्तो सम्झिनु पर्यो भने चाहिँ आउने दिमागमा?
अब गाह्रो भएको दिन त म त्यही सखी गोनीलाई सम्झिन्छु। त्यसमा चाहिँ के थियो भने पुस माघको जाडो जस्तो थियो, अनि यस्तै खोलेको ब्लाउजहरू लाएका, अब माथिबाट त्यो शीतहरू तप तप चुहेको।
हजुर,
अब धेरै हाम्रो टिमका सबै कलाकारहरूले धेरै मिहिनेत पनि गर्नुभएको छ, उहाँहरू पनि नसुती नसुतिकन काम गर्नुभएको, हामी पनि नसुती नसुतिकन काम गरेका। अब धेरै म चाहिँ अर्को फिल्ममा पनि जुझेको भएर, अर्को फिल्ममा पनि त्यो काम जुझेको भएर नसुतिकन अनिदो चाहिँ उताबाट पनि अनिदै आएँ, यता पनि अनिदो हुँदाखेरि चाहिँ मलाई त्यसमा चाहिँ गाह्रो भएको थियो।
गाह्रो भएको है। रमाइलो क्षण एकदमै हाँस उठ्ने त्यो ठ्याक्क सम्झिँदा बित्तिकै सुटिङ
रमाइलो त त्यसैमा पनि रमाइलो भयो, एकचोटि गाह्रो पनि भयो रमाइलो पनि भयो। किन रमाइलो भयो भनेदेखि अब मेरो बिहा त मन्दिरमा भएको थियो, गुजेश्वरी मन्दिरमा। त्यहाँ चाहिँ बिहान बाजा ठोकेर अब बिहाई जस्तो गरेर डोली चढाएर लिएर जाँदाखेरि चाहिँ भित्रभित्र चाहिँ अब मलाई एकदम एकदम हाँस उठेको थियो क्या।
है।
अब हाँस्न नमिल्ने थियो।
त्यो बुढेसकालमा बिहा गरिराख्दा फिल चाहिँ आउँछ बेहुलीको,
बरु म अब मेरो बिहा हुँदाखेरि फिल आएन होला, त्यो बेला चाहिँ साँच्चीकै बेहुली नै हो कि क्या जस्तो लाग्थ्यो।
तर एउटा कलाकार भएपछि फिल ल्याउन चाहिँ जरुरी छ है, होइन त?
जरुरी छ। हजुर हजुर।
आउनै पर्ने हुन्छ होइन?
त्यहाँ चाहिँ अब त्यो बिहानबाट ठोकेर साँच्चीकै दुला दुलाई जस्तो पनि बनाएका थिए। अब यज्ञमा पनि अब भनौँ न फुलको मालाहरू यस्तो फुलका गुच्छाहरू राखेका थिए कि एकदम शोभायमान। त्यस्तो राम्रो डेकोरेसन पनि त कहीँ पनि हुँदैन होला, त्यति राम्रो डेकोरेसन गरेर गरेको। मिहिनेत पनि धेरै गर्ने हो नि त सखीगोनीमा त, अनि राम्रो पनि भएको थियो। अनि त्यसमा चाहिँ साँच्चीकै म चाहिँ अब उहाँहरूको अगाडि चाहिँ मैले भन्न सकिनँ, तर जे होस् त्यो बाजाहरू पनि साँच्चीकै ब्यान्ड बाजा आएका थिए।
फिल आयो जे होस् नयाँ बेहुलीको
जे होस् नयाँ बेहुली कस्तो भनौँ न अलिकति ओहो बाजा बज्दाखेरि आफ्नो त बाजा बिहा बजाएर पनि बिहा भएको होइन नि जस्तो फिलिङ लाग्थ्यो भने त्यो सुटिङ गरेर भए पनि जे होस् रहर चाहिँ मेटियो।
रहर मेटियो होइन त? जस्तो अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। जस्तो एउटा हामीले सुन्नमा आएको कान्छी सिरियल भुन्टी सिरियल चाहिँ ठुलो लागतमा सुटिङ हुन्छ भन्ने पनि सुन्नमा आएको छ होइन। नेपाली सिरियलमा सबभन्दा धेरै लाग्ने चाहिँ कान्छी सिरियल हो भन्छन्, के हो यथार्थ?
त्यो त्यस्तो चाहिँ मैले त्यस्तो त खोइ त्यस्तो जस्तो त लागेन, लागतहरूमा चाहिँ मलाई थाहा पनि भएन। उहाँहरू त सिम्पल हुनुहुन्छ अब, तर कसैलाई पारिश्रमिकमा मार्नुहुन्न, त्यही भएका भनेका हुन् कि अरूमा पनि दिन्छन् दिनलाई त हामीलाई होइन। त्यसमा चाहिँ
तर राम्रो पारिश्रमिक चाहिँ कान्छी भुन्टीबाट है पाउने हुँदो रहेछ।
त्यहाँ अब सखीगोनिया पनि दिन्छन्।
नर्मल एउटा साधारण कलाकारको कतिसम्म हुन्छ त्यो खुलाउन मिल्छ कि मिल्दैन?
अब त्यो भन्न मिल्दैन, किन मिल्दैन भनेदेखि उहाँहरूको पनि अब केही होला होइन। अब जे होस् राजस्व चाहिँ तिर्नुपर्छ। उहाँहरूले कुनै कलाकारलाई पनि पारिश्रमिक मार्नुहुन्न, भइकन पनि उहाँहरूको दिलदार पनि दिल पनि ठुलै छ।
मार्नु है। अब यतिन्जेल हेरेर बस्नुहुने दर्शकहरूलाई केही भन्नुपर्ने छ?
अब मेरो बाचा कसम भन्ने सिरियल आउँदैछ, त्यो त भन्नै बिर्सेकी रहेछु। यो 31 गते साँझ 5 बजेदेखि भनेको थिएँ। हामीले यो पनि पूर्वी लुकुममा गएर चाहिँ सुटिङ गरियो। त्यसमा चाहिँ प्रधानीको रोल छ मेरो, प्रधान पञ्चको श्रीमती। प्रधान पञ्च चाहिँ यो पुडासैनी दाई हुनुहुन्छ, बद्री पुडासैनी दाई हुनुहुन्छ। यसमा चाहिँ म प्रधानीको रोल चाहिँ त्यहाँ मालाहरू त्यस्ता मुगाहरू ती अनन्तर अन्तर चिजहरू हुन्छन् नि, ती करोडौँ अरबौँ पर्ने चिजहरू ती रैया चाँदी, ती चाँदीकै पनि सुर यति यति त्यस्ता त्यस्ता के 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 थिए। अब हामी त जान्दैनौँ, त्यो चाहिँ अरबौँ खरबौँ पनि पर्छ अरे।
ए भनेपछि जे होस् छिटै आउँदैछ, हामीले छिटै हेर्न है, त्यो हामीले अब आएपछि हेर्नेछौँ
त्यस्ता लगाइदिनु भएको थियो क्या यो गलामा, हेर्नेछौँ। अनि मगरको ड्रेस लगाइदिनु भएको छ मलाई, मगर्नीको होइन। अब आजभन्दा 50 वर्ष अगाडि अथवा 20-30 वर्ष अगाडिको चाहिँ कथालाई लिएर चाहिँ बाचा कसम भन्ने चाहिँ, ए बाचा बन्धन, कसम होइन है, मार्छन् मलाई फेरि, बाचा बन्धन भन्ने सिरियल आउँदैछ।
भन्ने चाहिँ आउँदैछ।
त्यसमा चाहिँ हामीले धेरै मिहिनेत पनि गऱ्यौँ। पूर्वी लुकुम जानु भने पनि सानो कुरा थिएन, जाडो मौसममा त्यहाँ अब भनौँ न लेक लेक जस्तो ठाउँमै भनौँ न, अब अलिकति घर छोडेर हिँड्दाखेरि त जहाँ पनि गाह्रै लाग्छ मलाई।
जे होस् गाह्रो भयो।
आफ्नो बिछ्यौनामा आफ्नै उसमा बस्ने मान्छेलाई त बाहिर त अप्ठ्यारो हुन्छ नि। त्यही पनि स्लिपिङ ब्याग लगाएको थिएँ, जता भनौँ त्यतै लडियो, त्यस्तै हो। अब रमाइलै भनौँ न अहिलेलाई सम्झिँदा त।
हुन्छ दिदी, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। केशव पाण्डे मुस्कान सरले चाहिँ मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँलाई पनि म मुरी मुरी धन्यवाद प्रकट गर्दछु।
हस् धन्यवाद, धन्यवाद।
हस्त धन्यवाद।